नमस्कार साथीहरू, पूर्ण ज्ञान युट्युब च्यानल र फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। ल आज चाहिँ हामीसँग के छ, र्याङ्किङ अर्डरको पार्ट 2 छ। हिजो हामीले पार्ट 2 गरेको थियौँ र यदि साथीहरूले आजको भिडियो हेर्दै गर्ने साथीहरूले चाहिँ हिजोको भिडियो अवश्य हेर्नुहोला, किनभने त्यो भिडियो नहेरेर यो भिडियोमा हामी प्रष्ट हुन सक्दैनौँ है। ल आजको हेर्नुहोस् क्वेसन छ हामीसँग, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो। In a row of Ram is 20 position from the left and Hari is 21 position from the right, while Krishna is exactly between Ram and Hari. There are 50 person in a row. How many person are there between Ram and Krishna भनेर हामीलाई क्वेसनले सोधेको छ। अर्थात् ल हेर्नुहोस्, यो एउटा रो छ, एउटा लहर छ, ठिक छ। लेफ्ट साइड यो, राइट साइड हाम्रो यो। क्वेसनले के भन्यो ल हेर्नुहोस् त, एउटा लहरमा राम बायाँबाट 20औं स्थानमा, बायाँबाट भन्नुको अर्थ लेफ्टबाट राम चाहिँ कतिौँ स्थानमा त 20औं स्थानमा को त राम चाहिँ। अर्को हेर्नुहोस्, अर्को के भने हरि दायाँबाट 21औं स्थानमा, हरि कताबाट त दायाँबाट, हरि दायाँबाट कतिौँ स्थानमा त 21औं स्थानमा क्वेसनले हामीलाई भन्यो। र त्यसपछि के भन्यो ल हेर्नुहोस् त, कृष्ण राम र हरिको ठिक बिचमा छ। ल हेर्नुहोस् है, कृष्ण चाहिँ यो राम भयो, यो हरि भयो, यो राम र हरिको ठिक बिचमा छ, क्वेसनले त्यो भन्यो। र राम चाहिँ हरिभन्दा अगाडि छ र उक्त लहरमा जम्मा 50 जना छन्। यो रोमा जम्मा जम्मी कतिजना छन् त 50 जना छन्। यो रोमा जम्मा जम्मी कतिजना छन् त 50 जना छन्। कृष्ण चाहिँ राम र हरिको ठिक बिचमा छ भने क्वेसनले के भन्यो, राम र कृष्णको बिचमा कतिजना छन्। ल हेर्नुहोस्, कृष्ण चाहिँ यो ठिक बिचमा छ भनेको छ यो दुईजनाको। कृष्ण चाहिँ कहाँ छ त राम र हरिको ठिक बिचमा छ। बिचमा छ भन्नुको अर्थ अब पहिला हामीले बिचमा त कतिजना छ त्यो कुरा पत्ता लगाउनु पर्यो। ठिक बिचमा छ त भन्यो क्वेसनले, तर हामीले पहिला राम र हरिको बिचमा कतिजना छन् त्यो कुरा त पत्ता लगाउनु पर्यो। हो, त्यो कुरा पत्ता लगाउनुलाई के गर्नु पर्यो, हामीले जम्मा जम्मी यो रोमा कतिजना छन् 50 जना छन्। जम्मा जम्मी रोमा भएका सङ्ख्या कति 50, र अगाडिबाट राम कति 20औं अगाडि अर्थात् बायाँबाट राम कतिौँ स्थानमा 20औं स्थानमा, पछाडिबाट अर्थात् दायाँबाट हरि कतिौँ स्थानमा त 21औं स्थानमा छ भने बिचमा कतिजना छन् कसरी निकाल्छौँ त हामी, यो अगाडिको सङ्ख्या र पछाडिको सङ्ख्या जोड्ने माइनस जम्मा जम्मी सङ्ख्याबाट घटाइदिँदा हाम्रो बिचको सङ्ख्या निस्किन्छ। भन्नुको अर्थ ल हेर्नुहोस्, 20 र 21 कति, यो दुईटा जोडौँ पहिला, 20 र 21 जोड्दा कति भयो त हाम्रो 41 भयो। यता रामभन्दा राम 20 हरि 21 भने पछाडिबाटको स्थान अगाडिबाट जोड्दा जम्मा जम्मी कति 41 भने जम्मा जम्मी हाम्रो टोटल रोमा कति त 50, 50 माइनस 41 गर्ने हो भने हाम्रो यो बिचको सङ्ख्या कति आउँछ त 9 आउँछ। अर्थात् यो बिचको सङ्ख्या भन्नुको अर्थ के, राम र हरिको बिचमा कतिवटा छन् त 9वटा छन् भनेर हामीलाई भन्यो। भने कृष्ण बिचमा छ, ठिक राम र हरिको बिचमा छ। ल हेर्नुहोस् त बिचमा कतिजना 9 जना, 1 2 3 4 5 6 7 8 9 जना, 9 जना के छन् त राम र हरिको बिचमा छन् भने ल हेर्नुहोस्, चारवटा यता चारवटा यता, बिचमा चाहिँ को छ त कृष्ण छ। क्वेसनले त्यही भनेको छ, कृष्ण राम र हरिको ठिक बिचमा छ भने। अब हेर्नुहोस् भने राम र कृष्णको बिचमा कतिजना छन्, अब हामीले को पत्ता लगाउनु पर्छ त राम र कृष्णको बिचमा कतिजना छन्। ल हेर्नुहोस् त कतिजना छन्, 1 जना 2 जना 3 जना 4 जना भने यसको आन्सर के भयो त हाम्रो 4 जना भयो। साथीहरू यो चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन। ल हेर्नुहोस् है, यो नाइब सुब्बा खरिदार अनि तपाईँको लगेर सुरक्षा निकायमा असै इन्सपेक्टर अनि त्यसपछि यता अफिसर क्याडेट, यो धेरै क्षेत्रमा सोधेको क्वेसन हो। योभन्दा अघिल्लो क्वेसन चाहिँ अफिसरमा 2073 सालमा सोधेको क्वेसन थियो। यो क्वेसन चाहिँ विभिन्न क्षेत्रमा धेरै पटक सोधेको क्वेसन छ। ल हेर्नु, यो क्वेसनको लागि तपाईँहरूलाई यस्तो टाइप क्वेसनको लागि म पहिला एकचोटि भन्छु। ल हेर्नुहोस् है, के लेफ्ट राइटको कुरा, यसमा एउटा फर्मुलाको बारेमा बुझौँ पहिला। T equal to L plus R minus 1। ल हेर्नुहोस्, यही फर्मुलाको आधारमा एकदम इजी छ यो, यही फर्मुलाको आधारमा हामी गर्छौँ। ल हेर्नुहोस् है, टी भनेको के भइहाल्यो त हाम्रो टोटल भइहाल्यो, ठिक छ। टी भनेको टोटल भइहाल्यो, यो एउटा फर्मुला सम्झिनुपर्छ तपाईँले। एल भनेको एउटा लेफ्ट साइड भइहाल्यो, आर भनेको अर्को राइट साइड भइहाल्यो। तपाईँले यो लेफ्टलाई के पनि भन्न सक्नुहुन्छ भने ल हेर्नुहोस् है, यो लाइनलाई यो लेफ्ट भयो, यो राइट भयो, ठिक छ। यो अगाडिबाट यता जाँदाखेरि ल हेर्नुहोस् यो लाइन यस्तो भएछ। लेफ्टलाई तपाईँ के पनि भन्न सक्नुहुन्छ, फ्रम टप पनि भन्न सक्नुहुन्छ। हेर्नु है, त्यो भाषामा फ्रम टप पनि दिएको हुनसक्छ। यो लेफ्ट भनेको टपबाट, अर्थात् यसलाई के पनि भनेको हुन्छ, अर्थात् फ्रम स्टार्टिङ पोइन्ट पनि भनेको हुनसक्छ, अर्थात् बिगिनिङ पनि भनेको हुनसक्छ। भने तपाईँले के बुझ्नु पर्यो, अगाडिबाटका सबै पर्यायवाची कुराहरू के हुन् त याल हुन् र पछाडिबाटका सबै पर्यायवाची कुराहरू के हुन् त आरभित्र पर्छन् भनेर बुझ्नु पर्यो। लेफ्ट भन्ला, टप भन्ला, फ्रम स्टार्टिङ पोइन्ट भन्ला, त्यस्तै राइटलाई के भन्ला त तपाईँको बटम पनि भन्ला, फ्रम इन्डिङ पोइन्ट पनि भन्ला। ल हेर्नुहोस् है, फ्रम इन्डिङ पोइन्ट पनि भन्ला, ठिक छ। यो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो, पछाडिबाटका जति पर्यायवाचक शब्द छन् त्यो जे भने पनि हाम्रो आर हो र अगाडिबाटका जति पर्यायवाचक शब्द छन् त्यो जे भने पनि हाम्रो के हो, याल हो। ल हेर्नुहोस्, तपाईँले यति फर्मुला जान्ने बित्तिकै यो टाइपको र एउटा अर्को टाइपको क्वेसन मजाले गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् यो टाइपको क्वेसन हामी कसरी गर्छौँ। ल हेर्नुहोस्, यो क्वेसनले हामीलाई के सोध्यो, in a row of student Ram is 17 from the left and 22 second from the right, how many students are there in the row. भन्नुको अर्थ एउटा लहरमा राम बायाँबाट लेफ्ट साइडबाट, ल हेर्नुहोस् त लेफ्टबाट कति स्थानमा छ त 17औं स्थानमा। ल हेर्नुहोस्, लेफ्टबाट बायाँबाट कति स्थानमा, 17औं स्थानमा र दायाँबाट कति स्थानमा त 22औं स्थानमा छ भने जम्मा जम्मी यसमा कतिजना विद्यार्थी छन् भनेर हामीलाई क्वेसनले सोध्यो। ल हेर्नुहोस्, लेफ्टबाट कतिजना भयो त 17, राइटबाट कति 22। यो तपाईँले -1 गर्दै दुईटालाई जोडेर हाम्रो के आउँछ त टोटल नम्बर अफ स्टुडेन्ट आउँछ। यो कति भयो 7 2 9 2 1 कति 3 माइनस 1। ल हेर्नुहोस् त यसमा कति भयो त 38। ल हेर्नुहोस् साथीहरू, यो त एकदम इजी छ। तपाईँले यति फर्मुला मात्रै बुझ्ने बित्तिकै के भइहाल्छ त लेफ्ट राइट -1 गर्दा, लेफ्ट प्लस राइट -1 गर्दा हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट आइहाल्छ। र तपाईँहरूले अब यो फर्मुला मार्फत तपाईँहरूले के कुरा चाहिँ बुझ्न सक्नु पर्यो भने यदि टोटल स्टुडेन्ट दियो कुनै बेला, ठिक छ, टोटल स्टुडेन्ट दियो कुनै लेफ्ट र राइटबाट उसको ठाउँ पत्ता लगा, लेफ्ट र एउटा राइट मध्ये एउटा दिन्छ कि त लेफ्ट पत्ता लगा भन्छ कि त राइट पत्ता लगा भन्छ। त्यो बेला तपाईँहरूले के गर्ने त सिम्पल फर्मुला फिलअप गरिदिने, तपाईँको एन्सर मजाले आउँछ। ल साथीहरू, यो चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन। तपाईँहरूले पूर्ण ज्ञान युट्युब च्यानल र फेसबुक पेजमा एउटा मजाको चिज चाहिँ के छ भने तपाईँहरूले जुनसुकै क्वेसन पनि एकदम इक्जाम ओरिएन्टेड र इक्जाममा सोधिसकेका क्वेसनहरू अध्ययन गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। ल हेरौँ यो क्वेसनले के भन्यो त, in a row of one trees, in a row of trees one tree is 10 from the either end of the row, how many trees are there in the row. ल हेर्नुहोस् है, रुखहरूको एउटा लहरमा एउटा रुखको क्रम लहरको जुनसुकै छेउबाट पनि, जुनसुकै छेउबाट भन्नुको अर्थ पनि ल हेर्नुहोस्, जुनसुकै छेउबाट पनि लेफ्टबाट पनि राइटबाट पनि जुनसुकै छेउबाट पनि के त हाम्रो दसौँ भए उक्त लहरमा कतिवटा रुखहरू छन्। ल हेर्नुहोस्, अहिले त मैले तपाईँहरूलाई बुझाउनलाई T equal to L plus R minus 1 लेखेँ, तर अब तपाईँहरूले यो कुरा इक्जाममा लेखिरहने हो त होइन, सिधै के गरिदिने, दुइटै के भनेको छ जुनसुकै छेउबाट, जुनसुकै छेउबाट भनेको हामीले के बुझ्नु पर्यो, लेफ्टबाट पनि दसौँ स्थानमा छ, राइटबाट पनि दसौँ स्थानमा छ भने जम्मा जम्मी कतिवटा रुखहरू छन् हामीले बुझ्ने यसरी हो। भने तपाईँहरूले सिधै इक्जाममा के गरिदिने त 10 प्लस 10 माइनस 1 सिधै के गरिदिने त 19 एन्सर यसरी इक्जाममा सिधै लेखिदिने, फर्मुला मनमा सम्झिने, एन्सर तपाईँले के गर्ने त एन्सर सिटमा गोलो लगाउने अर्थात् टिक लगाउने अर्थात् लेख्ने भने यसको एन्सर के भयो त हाम्रो 19 भयो। ल साथीहरू, यो चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन। ल हेर्नुहोस् है, यो क्वेसनले के भन्यो त, ल हेर्नुहोस् त, यो लेफ्ट साइड हो, यो राइट साइड हो, हाम्रो रोको कुरा भने यही हो। ल हेर्नुहोस्, यसमा चाहिँ के दियो भने in a row of students, Ram is sixth position from the top, find the minimum number of students in a row. साथीहरू, यो चाहिँ सुरक्षा निकायको लागि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। ल अब हेर्नुहोस्, यसमा चाहिँ भन्न खोजेको कुरा के छ भने राम चाहिँ टपबाट, हामीले अघि भनिसक्यौँ लेफ्ट भनेको टप पनि हो, भने राम चाहिँ टपबाट कति स्थानमा छ, छैटौँ स्थानमा छ, सिक्स्थ पोजिसनमा छ। कहाँबाट? टपबाट। राम इज के त sixth position from the top, find the minimum number of student in a row भन्यो। ल हेर्नुहोस्, न यहाँ टोटल नम्बर अफ स्टुडेन्ट दिएको छ न राइट साइडबाट दिएको छ भने यो रोमा कम्तीमा कतिजना छन्? ल हेर्नुहोस्, यसको स्थान छैटौँ स्थान छ भने कम्तीमा त कतिजना हुने भयो त यसमा? मिनिमम भन्नुको अर्थ कम्तीमा कतिजना, 6 जना नै हुन्छ हो। ल हेर्नुहोस् है, एकदम ध्यान दिनु, यसमा के भन्यो त क्वेसनले मिनिमम, यहाँनिर तपाईँले यो दुईटा कहिले मिनिमम सोध्छ कहिले म्याक्सिमम सोध्छ भनेर यसरी बुझ्नु पर्यो। भने मिनिमम भन्ने बित्तिकै जति स्थानसम्म दिएको छ कम्तीमा त्यतिजना त छन् भने अहिलेको हाम्रो आन्सर के भयो त 6 भयो। तर यदि तपाईँले म्याक्सिमम सोध्यो भने यसै क्वेसनमा म्याक्सिमम सोध्यो भने के भन्नु पर्यो त? म्याक्सिमम हामी कतिजना छ?
पत्ता लगाउन सक्छौँ? धेरैमा यसमा कतिजना छ पत्ता लगाउन सक्छौँ? सक्दैनौँ। किन? यो त के त टपबाट मात्रै छैटौँ स्थानमा छ भनेको छ भने हामी मिनिमम मात्रै पत्ता लगाउन सक्छौँ। म्याक्सिमम कतिजना छ भन्यो भने यस्तो टाइपको क्वेसनमा तपाईँहरूले के लगाउनुपर्छ त? Can not be determine, अर्थात् भन्न सक्दिनँ भन्ने टाइपको अप्सन हुन्छ, त्यो चाहिँ तपाईँहरूले टिक लगाउनु पर्ने हुन्छ। हस्त साथीहरू, तपाईँहरूलाई ऱ्याङ्किङ अर्डरको इक्जाम ओरिएन्टेड क्वेसनहरू पार्ट 1 र पार्ट 2 गरेर आइरहेको छ। तपाईँहरूले यो पार्ट 2 आज छ र हिजोको तपाईँले पार्ट 1 र पार्ट 2 हेरेर इक्जाममा सोध्न सक्ने सबै क्वेसनहरू मजाले गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो कुराहरू मैले पढाएको टपिकहरू, मेथडहरू, शैलीहरू मन परेको छ भने तपाईँहरूले एकचोटि, धेरैचोटि होइन, एकचोटि चाहिँ सबैजनाले के गरिदिनु, सेयर गरिदिनु र भिडियोलाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला। धन्यवाद।